नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सन्दम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुमाझ मैले च्याप्टर 31 को चाहिँ मिनिङ लिएर आएको छु। तपाईहरुलाई चाहिँ मैले फेरि पहिलाकै भिडियो जस्तै तपाईहरुलाई म यहाँनिर भिडियो यहाँनिर सो गर्दै तपाईहरुलाई म उच्चारण पनि बसेर गरिदिनेछु है त, यहाँनिर सार्दै वान बाई वान। यो भिडियो सुरु गर्नुभन्दा अगाडि, यो तपाईहरुलाई मैले पढाउनुभन्दा अगाडि चाहिँ तपाईहरुलाई म एउटा इम्पोर्टेन्स अर्को जानकारी पनि दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि यो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो नयाँ बुक जुन परिमार्जित भएर बजारमा धेरैको अब आइ पनि सकेको छ, धेरैले यो पाइ पनि सक्नुभएको छ। हाम्रो पनि गानादामा आएर हाम्रो यो पढाइ पनि सुरु भइसकेको छ है। र मैले यो बुक यहाँ तपाईहरुलाई देखाउनु र यो नयाँ जानकारी दिन चाहनुको उद्देश्य चाहिँ के हो भन्दा, कोही घरमै बसेर पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ हैन, या कोही इन्स्टिट्युटहरूलाई चाहिँ भने जस्तो बुक नपाएको होला, नपाउन सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ नपाएको जुन इन्स्टिट्युटहरू हुनुहुन्छ जसले चाहिँ चलाइरहनु भएको छ संस्था, उहाँहरूलाई चाहिँ अझै राम्रो बुक भए चाहिँ, अलिकति उत्कृष्ट बुक भए चाहिँ हामीलाई अलिकति सहज हुन्थ्यो, विद्यार्थीलाई पनि पढाउन सहज हुन्थ्यो र विद्यार्थीलाई पनि त्यो पाए चाहिँ उनीहरूलाई चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। यो बुक चाहिँ हाम्रो किन लिने भन्ने कुरा है, त्यसको अलिकति यसको चाहिँ गुण या यसको चाहिँ अलिकति राम्रो पक्षहरू चाहिँ के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु थोरै है। यो बुक चाहिँ किन लिने र यो बुकमा चाहिँ के छ त्यस्तो राम्रो कुरा भन्ने कुरा चाहिँ म अब देखाउन चाहन्छु थोरै है त। अब हामीले यो एचआरडीबाट आएको हुन्छ, बुक त त्यही नै हो, के चाहिँ होला भन्ने तपाईँहरूलाई लाग्छ भने केही यहाँनिर राम्रो पक्ष हो तपाईँहरूलाई देखाउन चाहन्छु। अब यहाँ फ्रन्ट साइज भयो, यतातिर हेर्नुहोस्, यहाँनिर पनि हाम्रो अलिकति कलर छ, अलिकति हेर्दाखेरि राम्रो देखिने भयो होइन, देखिँदा राम्रो पनि अलिकति चाहिन्छ, अलिकति पढ्दाखेरि होइन, बुकहरू हेर्दाखेरि पनि ए कस्तो नराम्रो खालको भयो भने पनि अलिकति त्यसले पनि इम्प्रेस चाहिँ अलिकति फरक पार्छ विद्यार्थीमा। यो भइहाल्यो है। र हाम्रो पेपर क्वालिटी पनि एकदमै राम्रो छ, तपाईँहरूले भिजिट गरेर आफूले स्वयं पनि यो हाम्रो चाहिँ अब बुक तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है, बुकको एउटा क्वालिटी भइ नै हाल्यो। र यहाँनिर कन्टेन्टहरू चाहिँ के त भन्ने कुरा हो, यसमा के हो भन्दाखेरि तपाईँहरूलाई म यहाँ देखाउने छु। ल जस्तै अब मैले यहाँनिर तपाईँहरूलाई के देखाउन चाहेँ भने नि, यहाँनिरको यो फन्ट छ नि, जस्तै अब हाम्रो चाहिँ के छ भन्दा यो बुकभित्र हामीले चाहिँ अङ्ग्रेजी भएको भागलाई चाहिँ हामीले हटाइदिएको छौँ र कोरियन मात्रै राखिदिएका छौँ अगाडि है, जस्तै छङ्गो मुनादेखि लिएर थेवाहरूदेखि लिएर हरेक कुरामा। र यहाँ छङ्गो मुनाको हाम्रो यहाँनिर इङ्ग्लिस हटाइसकेपछि जुन फ्रन्टमा थियो, जुन चाहिँ तपाईँको यहाँनिर पिडिएफमा आएको जुन तपाईँले एचआरडीले प्रोभाइड गरेको थियो, त्यसमा चाहिँ के छ भन्दा यो अक्षर अलिकति सानो छ। इङ्ग्लिस हटाइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर त्यो अक्षर त्यतिकै राख्दाखेरि चाहिँ अब कति बुकहरू चाहिँ अहिले बजारमा आएको के चाहिँ देख्यो भने हामीले पनि हेरिरहेछौँ बुकहरू, सरहरूको पनि यसो कुराहरू सुन्दाखेरि, विद्यार्थीले पनि कुरा सुन्दाखेरि उहाँहरूले भन्नुभयो यो चाहिँ तपाईँको अक्षरहरू एकदम सानो, जुन अवस्थामा छ त्यतिकै नै राखिदिएको भएर जुन फ्रन्टमा छ त्यसरी चाहिँ उहाँहरूले चाहिँ इङ्ग्लिस मात्र त्यहाँबाट झिकिदिएको भएर यहाँको यो अक्षरहरू चाहिँ सानो, पढ्दाखेरि अलिकति गाह्रो होइन, पढ्न त नसकिने होइन, अक्षर चिनिने नै हो, तर पढ्दाखेरि अलिकति गाह्रो। त्यसैले हाम्रो चाहिँ यहाँ के छ एउटा प्लस पोइन्ट भन्दाखेरि हामीले चाहिँ यो फन्टलाई अलिकति ठुलो बनाएर चाहिँ पढ्दाखेरि चाहिँ जुन त्यो फन्टमा थियो त्योभन्दा अर्कै फरक छ है। हाम्रो यहाँनिर चाहिँ के छ भन्दा अब अक्षर चाहिँ हामीले पढ्दाखेरि मजाले देखिने भयो, किनकि हामीले यो अक्षरलाई चाहिँ अलिकति ठुलोमा राखिदिएको छौँ, एक त त्यो भयो होइन। त्यसपछि हाम्रो यो अर्को के छ भन्दा अब अरू सानै डिटेलिङ नै हेर्ने हो भने हाम्रो यहाँनिर थेवा कन्भर्सेसन लेखेकोमा यहाँ हाम्रो 2 छ भने त्यो पिडिएफमा चाहिँ यो 2 पनि अलिकति तल झरेको छ, 1 पनि जुन 1 2 गर्दै राखेको छ त्यो अक्षर पनि तल माथि छ है, अलिकति तल छ। हाम्रो चाहिँ यसलाई पनि अलिकति मिलाएको छौँ भनेपछि मेहनत हामीले थोरै गरेका छौँ, अझै थोरै भन्दा पनि राम्रै गरे हो। अब हाम्रो कलर चाहिने ठाउँमा हामीले कलर पनि राखिदिएको छौँ। यहाँनिर हेर्नुहोस् त, थुत्कीमा पनि अब यो कलर लगाएको छ, यस्तो कलर लगाएको छ भन्दाखेरि त हामीले छुट्याउनु पऱ्यो। भनेपछि अब तपाईँहरूलाई कलर चाहिने ठाउँमा हामीले कलर पनि राखिदिएको छौँ, आवश्यक परेको ठाउँमा चाहिँ जुन आवश्यकै हो त्यो। त्यस्तै गरी हामी 15 च्याप्टरमा जान्छौँ। 15 च्याप्टरमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले हेर्नु होला, 15 च्याप्टरमा कलर छ, यहाँ सेकाल भन्ने छ है, च्याप्टरमै समावेश गरेको छ र कलरको यहाँनिर नामहरू पनि राखिदिएको छ, कुन कलर के होइन। त्यसमा चाहिँ अब हामीले कलर वाइज राखिदिएको छौँ। यो कलर प्रिन्ट चाहिन्छ किन भन्दाखेरि अब यहाँनिर अब पाल्गानसेक भन्दा रातो हुँदाखेरि त यहाँ रातो चाहियो नि त, हामीले ब्ल्याक एन्ड व्हाइटमा राखियो भने के हुन्छ त, यो पनि सेतो देखिन्छ, यो पनि सेतो, कालो, सबै एउटै खालको कलर देखिने भएर छुट्याउनलाई गाह्रो हुन्छ। भनेपछि कलर सँगसँगै हामीले मिनिङ सँगसँगै कलर पनि कुन कलरलाई के भन्छ र यहाँनिर कस्तो चाहिँ हुनुपर्ने भन्ने कुरामा अलिकति जोड दिएर हामीले राखेका छौँ। र हाम्रो यहाँनिर सबै हटाएर हाम्रो कोरियन मात्रै छ है। र छङ्गो मुनाको कुरा गर्दाखेरि मैले तपाईँको फन्टको कुरा त गरिहालेँ, अलिकति बढाएर हामीले राखेको साइज भनेर सानो छैन जस्तोको त्यस्तो नभएर हामीले यसलाई अलिकति ठुलो बनाएर यसलाई पढ्न र यसलाई अध्ययन गर्न विद्यार्थीलाई र सरलाई पनि यो पढाउनलाई अलिकति सहज हो भनेर त्यो तरिकाले राखिएको छ। साथै अर्को के छ भन्दाखेरि हामीले यहाँ छङ्गो मुनाको चाहिँ यहाँ नेपालीमा उल्था यहाँनिर राखेको छैनौँ। हामीले यहीँनिर नराख्नुको कारण पनि छ। हामीले यसमा नराखिकन हामीले प्रत्येक च्याप्टरको चाहिँ छङ्गो मुना यो बुकको एकदम पछाडिको पार्टमा, पछाडिको भागमा चाहिँ हामीले प्रत्येकको तपाईँको नेपालीमा उल्था गरिएको चाहिँ भागहरू यता साइडमा हामीले राखिदिएको छौँ। यो राख्नुको कारण चाहिँ के भन्दाखेरि यहाँनिर राख्दाखेरि विद्यार्थीले अध्ययन गर्ने बेलामा यहाँनिरको पढ्नुभन्दा पनि नेपालीमा उहाँहरूको आँखा जाने भयो, जसले गर्दाखेरि यो पढाइमा चाहिँ इम्प्रुभमेन्ट नभएर उहाँहरूको चाहिँ अलिकति राम्रो नदेखिने भयो, उहाँहरूको चाहिँ इम्प्रुभमेन्ट नहुने भयो। त्यस कारणले चाहिँ हामीले यहाँनिर नराख्नुको कारण चाहिँ विद्यार्थीले यहाँ कोरियन पढ्दाखेरि त्यसलाई चाहिँ उनीहरूले नेपालीमै आफूले चाहिँ उल्था गर्न सक्ने हुनु पर्यो है, उहाँको पढाइ चाहिँ अलिकति अपग्रेड गराउनु पर्यो। त्यस्तो गर्दाखेरि अलिकति हाम्रो चाहिँ के त प्रभावकारी देखिन्छ। प्रभावकारी हुने हिसाबले चाहिँ हामीले यहाँ नराखिकन हामीले पछाडि राखेका छौँ। यदि विद्यार्थीले यहाँनिर पढ्दाखेरि आफैले स्वयं पढ्दाखेरि सेल्फ स्टडी गर्दाखेरि यहाँ नबुझियो भने, कतै पढ्दा पढ्दै उसलाई अलिकति गाह्रो लाग्यो, मिनिङ अथवा त्यो शब्द बुझेन भने चाहिँ उहाँहरूले पछि यतातिर पल्टाएर त्यसको अर्थ खोज्न सक्नुभयो, जसले गर्दाखेरि पढाइमा पनि केही मात्रामा चाहिँ उहाँहरूलाई सहयोग मिल्ने हामीले चाहिँ त्यस्तो सोचेर चाहिँ यसरी राखेका छौँ है त। भनेपछि अरू कुरा राम्रो पक्ष भनेको यही हो हाम्रो है। अब पेपर क्वालिटीको कुरा त त्यही नै हो, पेपर हाम्रो अलिकति राम्रै छ। तपाईँहरूलाई अब यहाँनिर पनि हामीलाई चाहिने छ, यहाँ थुत्कीमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कलर चाहिने ठाउँमा अब रेड छ, अब ग्रिन छ होइन। अब यहाँनिर यो कुरा हामीले चाहिने कुराहरू चाहिँ हामीले राखिदिएका छौँ, जसले गर्दा पढ्नमा चाहिँ अलिकति इफेक्टिभ होला भन्ने हिसाबले है त। ल, तपाईँहरूलाई मैले यो जानकारी दिनै सकेँ। यदि तपाईँहरूलाई यो बुक चाहिन्छ भने हाम्रो बुक तपाईँहरूलाई अब यहाँनिर हाम्रो राखेको छौँ, हाम्रो लोगो राखेको छौँ र हाम्रो फोटोहरू राखेको छौँ। यदि तपाईँहरू संस्थामा चाहिँ कसैलाई चाहिन्छ भने हामीले चाहिँ जुन इन्स्टिच्युट हुनुहुन्छ, जुन संस्था हुनुहुन्छ उहाँहरूकै लोगो अनि त्यसपछि उहाँहरूकै फोटो चाहिँ राखेर चाहिँ हामीले यो प्रोभाइड गर्नेछौँ है त। तपाईँहरूलाई यदि चाहिन्छ भने विद्यार्थीलाई पनि हामीले अब एउटा लानुहुन्छ भने पनि अफिस भिजिट गरेर तपाईँहरू लान सक्नुहुन्छ है त। भनेपछि अब तपाईँहरूले लान चाहनुहुने व्यक्ति जो अब विद्यार्थी हुनुहुन्छ या तपाईँको संस्थाको सरहरू हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा तल राखिदिनेछु, त्यहाँ सम्पर्क गरेर तपाईँहरू अफिस भिजिट गरेर या यो सम्बन्धी अझै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। यति भन्दै अब म चाहिँ तपाईँहरूलाई यो मिनिङ 31 च्याप्टरको मिनिङ चाहिँ सुरु गर्नेछु। यहाँ स्क्रिन गर्दै तपाईँहरूलाई चाहिँ म अब वाचन गर्नेछु है त। ओके, हामी अब यहाँ 30 च्याप्टरमा सुरु गर्छौँ। 30 च्याप्टरमा चाहिँ के छ, फोक्चाङ भनेको छ पोसाक, ग्वा वा ग्वा भनेको रसँग, फोक्चाङ वा भनेको छ पोसाक र खुन्मो कार्य, थेदो भनेको बानी अथवा व्यवहार भन्ने हुन्छ। पोसाक र कामको चाहिँ के त व्यवहार है, काम कसरी गर्ने आदि इत्यादि कुरा बारेमा यहाँ हामी अध्ययन गर्न जाँदैछौँ। अब यहाँनिर के छ त मिनिङहरू हामी अध्ययन गर्छौँ। इङ्ग्लिस अनि तपाईँको कोरियन र नेपाली सबैमा मैले राखिदिएको छु। सुरु गरौँ है त। फोक्चाङ भनेको चाहिँ अटायर पोसाक भयो है। चाहिँ खुन्मु, त्यसपछि खुल्लो, छिङमु, अम्मु, इल, छागब है। त्यसपछि नोदोङ भन्ने पनि हुन्छ, कार्य जो छ काम जनाउँछ। यहाँ अर्को शब्दहरू पनि छ, मैले चाहिँ यहाँ नअटेको भएर यहाँ लेख्दिनँ है त। भनेपछि हामी अर्को जाउँ। थेदो भनेको एटिट्युड भनेको बानी अथवा व्यवहार भन्ने जनाउँछ। अनि संसिराधा भनेको टु बी फेथफुल भनेको विश्वासिलो हुनु है। संसिराधा भनेको विश्वासिलो हुनु भन्ने जनाउँछ। त्यसपछि अब छाम भनेको रेली, भेरी, साँच्चै अर्को अर्थमा ज्यादै भन्ने पनि जनाउँछ छामले। अर्को छ ख्वाल्यन। ख्वाल्यन भनेको रिलेभेन्ट भनेको सम्बन्धित है त, ख्वाल्यन भनेको सम्बन्धित। अनि अर्को छ अन। अन भनेको ल्याङ्ग्वेज है, भाषा, ल्याङ्ग्वेज भयो अन। त्यस्तै गरी एजल भनेको छ म्यानर। एजल भनेको म्यानर, शिष्टाचार, आचरण भन्ने जनाउँछ एजलले है। एजल र एई भन्ने चाहिँ के हो त शिष्टाचार भन्ने जनाउँछ। छागबोक भनेको छ, छागबोक भनेको वर्क क्लोथ्स भनेको काम गर्दा लगाउने पोसाक है त, छागबोक काम गर्दा लगाउने पोसाक। अर्को युनिफर्म छ, युनिफर्म भनेको चाहिँ पोसाकै भयो युनिफर्म। अर्को छ छङजाङ भनेको फर्मल वेयर भनेको औपचारिक पहिरन है, फर्मल वेयर औपचारिक पहिरन, फर्मल ड्रेस भन्छ नि होइन, त्यो छङजाङ। त्यसै याङबोक भनेको बिजनेस सुट भनेको सुट प्यान्टहरूलाई चाहिँ के भयो त बिजनेस सुट याङबोक भन्ने भयो है। ल अब खाराइप्ता भनेको चाहिँ टु चेन्ज ओन्स क्लोथ भनेको कपडा परिवर्तन गर्नु, खारा इप्ता भनेको कपडा परिवर्तन गर्नु, खारा थादा भनेको गाडी परिवर्तन गर्नु, खारा सिन्दा भनेको के हो त जुत्ता चप्पल परिवर्तन गर्नु भन्ने हुन्छ नि त। यहाँ खारा इप्ता भनेको चाहिँ कपडा चेन्ज गर्नु है त, कपडा परिवर्तन गर्नु। अर्को छ फत्ता। फत्ता भनेको टु टेक अफ भनेको खोल्नु है त, खोल्नु फत्ता। थान्सुरुल छामगुदा छ, टु बटन अप भनेको चाहिँ टाक लगाउनुलाई चाहिँ कोरियनहरूले थान्सुरुल छामगुदा भन्ने भयो। त्यस्तै गरी थान्सुरुल फुल्दा भनेको टु बटन अन बटन भनेको चाहिँ टाँक खोल्नु भन्ने अर्थ दिन्छ, थान्सुरुल खोल्दा टाँक खोल्नु है त। त्यस्तै गरी छिफरुल ओल्लिदा, छिफरुल ओल्लिदा भनेको टु जिप अप भनेको चेन लगाउनु, ओल्लिदा भनेको माथि चढाउनु भन्ने हुन्छ होइन। ज्याकेटहरूको हाम्रो चेनहरू या प्यान्टकै चेन पनि हामीले माथितिर तान्छौँ, माथितिर तानेर लगाउने भएकोले चाहिँ ओल्लिदा भन्ने शब्द प्रयोग गरेका छन् कोरियनहरूले। छिफरुल ओल्लिदा भनेको टु जिप अप भनेको चेन लगाउनु है। त्यस्तै गरी अर्को छ छिफरुल नेरिदा भनेको चाहिँ माथि गरेको कुरा अब तलतिर हामीले खोल्दाखेरि त झार्छौँ, त्यसैले छिफरुल नेरिदा भनेको टु अनजिप भनेको चेन खोल्नु भन्ने अर्थ दिन्छ। अर्कोतिर जाउँ, नेकथाइरुल मेदा भनेको छ। नेकथाइरुल मेदा भनेको टु टाई अ टाई भनेको चाहिँ टाई बाँध्नु है। टाई बाँध्नुलाई चाहिँ के भन्दो रहेछ कोरियनहरूले, नेकथाइरुल मेदा भन्दो रहेछ। त्यस्तै गरी नेकथाइरुल फुल्दा भनेको टु अनटाई अ टाई भनेको टाई खोल्नु भन्ने अर्थ हुन्छ, नेकथाइरुल फुल्दा है। थाङजङ आदा भनेको टु बी निट भनेको सफा हुनु, चिटिक्क हुनुलाई चाहिँ थाङजङ आदा भनेर भन्छ है। एकदम मिलेको हुनु, चिटिक्क हुनु भन्ने अर्थ हो। यजन र यन्नाल भनेको चाहिँ ओल्ड एज, पहिले है, यसले चाहिँ पहिले पूर्व भन्ने अर्थ दिन्छ नि होइन। यहाँ नाल छ त्यसै यहाँ ए छ, यन्नाल भनेको पहिलाको दिनहरू, पूर्व पहिला बितिसकेको दिनलाई चाहिँ के भन्छ यजन र यन्नाल है त, ओल्ड एज पहिले। क्रथा भनेको टु बी लाइक that, त्यस्तो हुनु, क्रथा भनेको त्यस्तो हुनु। छाकफादा, इरहादा, खुन्मुहादा सबै चाहिँ के हो त टु वर्क, काम गर्नु भन्ने अर्थ दिन्छ। अनि आन्जनहादा टु बी सेफ भनेको सुरक्षित हुनु, आन्जनहादा भनेको सुरक्षित हुनु है त। इक्सुखेजिदा भनेको टु बिकम एकस्टम टु भनेको छ, बानी पर्दै जानु। सरी अलिकति यहाँनिर चाहिँ बोल्दाखेरि अलिकति गाह्रो भयो है। टु बिकम एकस्टम टु रे बानी पर्दै जानु। से भनेको न्यु बर्ड, नयाँ चरा। त्यस्तै गरी छिमजाक तैदा भनेको टु बी एस्टिमेटेड भनेको अनुमानित हुनु। छिउदा, छिउदा भनेको टु मुभ, क्लिन अप, हटाउनु या सफा गर्नु भन्ने हुन्छ है त छिउदाले। मुगप्ता भनेको टु बी हेभी भनेको गह्रौँ हुनु, गह्रौँ हुनु मुगप्ता। खाबेप्ता भनेको टु बी लाइट, हलुका हुनु। नल्ता भनेको चाहिँ टु बी वाइड भनेको फराकिलो हुनु। छोप्ता भनेको टु बी न्यारो, साँघुरो हुनु। छाक्ता भनेको छ अर्को शब्द, छाक्ता भनेको टु बी स्मल भनेको सानो हुनु है त। आफुदा भनेको to be hurt or sick, दुख्नु अथवा बिमारी हुनु भन्ने अर्थ दिन्छ आफुदाले। अगाडि बढौँ। त्यस्तै गरी अर्को फ्यनादा छ। फ्यनहादा, फ्यनहादा भनेको टु बी कम्फर्टेबल भनेको सजिलो हुनुलाई चाहिँ के हो त फ्यनहादा। त्यस्तै गरी फुलफेनहादा छ। फुलफेनहादा भनेको चाहिँ टु बी अनकम्फर्टेबल भनेको असहज हुनु है, फुलफेनहादा असहज हुनु। आजु भनेको भेरी, एकदम ज्यादै अथवा धेरै भन्ने दियो आजुले। आन्ता भनेको टु सिट भनेको बस्नु, आन्ता भनेको बस्नु। त्यस्तै गरी खेन्सान्था भनेको टु बी ओके अथवा नाइस भन्दाखेरि राम्रो हुनुलाई चाहिँ के भन्दा खेन्सान्था। माउमे थुल्दा भनेको टु बी सेटिस्फाइड विथ भनेको चाहिँ मन पर्नु अथवा सन्तुष्ट हुनुलाई चाहिँ के हो त माउमे थुल्दा भनेको कुनै पनि कुरा चाहिँ मन पर्यो भने हामीले माउमे थुल्दा या माउमे थुरयो मन पर्यो भन्ने अर्थ दिन्छ है त। ने भनेको चाहिँ कोरियनहरूले यस हो अथवा हजुर भन्ने अर्थ दिन्छ। छत्था भनेको टु बी गुड भनेको राम्रो हुनु, छोत्था भनेको टु बी गुड अथवा राम्रो हुनु। ओल्लिदा भनेको टु रेज, टु लिफ्ट भनेको बढाउनु, उचाल्नु, माथि सार्नु भन्ने अर्थ दिन्छ ओल्लिदाले है त। आन्जन हादा भनेको टु बी सेफ भनेको सुरक्षित हुनु, आन्जन हादा भनेको सुरक्षित हुनु। थेता फादा भनेको टु एन्सर भनेको जवाफ दिनु है। थेता फादा, थाप फादा है, थाप्यन हादा धेरै हुन्छ यसको। अहिले चाहिँ यहाँनिर हामीले थेता फादा मात्रै अध्ययन गरौँ, जवाफ दिनु। सियोन हादा भनेको टु बी कुल भनेको शीतल हुनुलाई चाहिँ सियोन हादा। कालकुम हादा भनेको to be neat or clean भनेको चिटिक्क सफा हुनुलाई चाहिँ के भन्छ कालकुम हादा भनेको एकदम सफा चिटिक्क परेको हुन्छ नि त। त्यसपछि अर्को मैले राखेको छु नाउन प्लस रास इरास, नामपदसँग रास र इरासा लागेर आयो भने because of plus noun भनेको चाहिँ यो चाहिँ ठ्याक्कै यसको चाहिँ ए र भएर या भएकोले भन्ने अर्थ दिन्छ है। रास इरास भएर अथवा भएकोले।
नामपदसँग लगाएर कारण बुझाउँदाखेरि है त, because of ड ड ड है त। ना फारम छ, फारम भनेको प्रोनाउन्सिएसन भनेको उच्चारण है त, फारम उच्चारण। नानमाल र थान भनेको चाहिँ वर्ड भनेको शब्द हो। त्यस्तै गरी मादी भनेको जोइन्ट अथवा वर्ड भन्ने अर्थ दिन्छ। जोइन्ट भनेको जोड्ने, जोडिएको भाग, अर्को जोड भनेको पनि त्यो जोडिएको भागलाई भन्ने भयो। अनि शब्द अर्को शब्द पनि जनाउँछ यसले है त। अर्को छाङे उम भनेको अब्स्ट्रुएन्ट रे, अब्स्ट्रुएन्ट भनेको छ, अब्स्ट्रुएन्ट भनेको अवरोधयुक्त ध्वनि, अवरोधयुक्त ध्वनिलाई चाहिँ के त छाङे उम भनेर भन्ने भयो है। फारम आधा टु प्रोनाउन्स भनेको उच्चारण गर्नु, फारम आधा। मात्सुदा भनेको टु म्याच भनेको मिलाउनु, मात्सुदा। एइगा इत्ता भनेको टु बी पोलाइट भनेको शिष्ट हुनु, नम्र हुनु भन्ने अर्थ दिन्छ। अनि एइगा अप्ता भनेको टु बी र्युड भनेको चाहिँ शिष्ट नहुनु, नम्र नहुनुलाई चाहिँ के त एइगा अप्ता भन्ने भयो है। फारुमुल हादा भनेको to speak in non honorifics भनेको चाहिँ ठाडो भाषा बोल्नु चाहिँ के त फान मारुल हादा। त्यसपछि छन्देन मारुल हादा भनेको अथवा नोफिम मारुल हादा भनेको चाहिँ टु स्पिक इन अनोरिफिक्स भनेको चाहिँ उच्च आदरार्थी भाषा बोल्नु, आदर गरेर बोल्नुलाई चाहिँ के त छोन्देन मारुल हादा र नोफिम मारुल हादा है। त्यस्तै गरी अर्को छिङछान हादा भनेको चाहिँ टु कम्प्लिमेन्ट भनेको प्रशंसा गर्नु चाहिँ के त छिङछान हादा। त्यस्तै गरी फेरे हादा छ, टु एक्ट कन्सिडरेटली भनेको छ ख्याल गर्नु या चाहिँ विचार गर्नु भन्ने चाहिँ के त फेरे हादा, कसैलाई ख्याल गर्नु, विचार गर्नु होइन, रेस्पेक्ट गरेर अलिकति उसलाई चाहिँ विचार गर्नु, ख्याल गर्नु भन्ने अर्थ हो। छन्जुङ हादा भनेको टु रेस्पेक्ट, आदर गर्नु अथवा सम्मान गर्नु भन्ने भयो छन्जुङ हादा। संसिर हादा भनेको टु बी डिलिजेन्ट, इमान्दार हुनु है। यो अगाडि पनि हामीले पढिसकेको कुरा फेरि यहाँ पनि आएछ, इमान्दार हुनु। खुङजङ जगिदा भनेको सकारात्मक हुनु है। अर्को छ यहाँनिर फुजङ जगिदा भनेको चाहिँ के त टु बी नेगेटिभ भनेको नकारात्मक हुनु। हाम्बुरो हादा भनेको लापरवाह गर्नु, जथाभावी गर्नु चाहिँ हाम्बुरो हादा। सो फियरुल जुदा टु कज हार्म भनेको चाहिँ बाधा दिनु, हानि गर्नु चाहिँ के हो त फियरुल जुदा। मुसी हादा भनेको टु इग्नोर भनेको व्यवस्था गर्नु है, मुसी हादा भनेको व्यवस्था गर्नु। फुल्खे हादा भनेको टु बी डिस्प्लिज भनेको चाहिँ बेखुसी हुनु, असहज हुनु भन्ने अर्थ दिन्छ। त्यस्तै गरी सरो भनेको चाहिँ इच अदर भनेको एक आपसमा भनेको क्या सरो है। अनि उइगेन भनेको छ, उइगेन भनेको ओपिनियन भनेको चाहिँ विचारलाई चाहिँ उइगेन भन्छ कोरियनले। सायङ हादा भनेको टु युज, प्रयोग गर्नु है। ल अगाडि बढौँ। खोङजाङ भनेको फ्याक्ट्री, खोङजाङ भनेको फ्याक्ट्री कारखानालाई चाहिँ कोरियनले खोङजाङ भनेको। खोङजाङ अनि त्यसपछि जाङ भनेको फ्याक्ट्री म्यानेजर, कारखाना प्रमुख म्यानेजरलाई चाहिँ के भन्छ खोङजाङ जाङ। जाङले चाहिँ के जनाउँछ प्रमुख जनाउँछ, फुजाङ फानजाङ है, खोङजाङ खोङजाङ जाङ, अब यसरी चाहिँ जनाउने हुन्छ है त। साजाङ पनि भयो होइन। ल थायङ भनेको फर्चुनेट थिङ्स भनेको भाग्यको कुरा, थायङ है, थाङिए हो भनेको भाग्यले, बाई चान्स, बाई गड भन्ने हुन्छ नि, त्यो थायङ भनेको चाहिँ फर्चुनेट थिङ्स भनेको भाग्यको कुरा, भाग्यले गर्दा भन्ने कुरा हो। हाङसाङ भनेको चाहिँ अलवेज सधैँ भन्ने हुन्छ। आफ्रो भनेको इन the future, भविष्यमा, आउँदो दिनमा भन्ने हुन्छ, अगाडितिर भन्ने पनि जनाउँछ। हेङ वे हेङै हेङै भनेको चाहिँ एक्सन, क्रियाकलापलाई चाहिँ के हो त क्रियाकलाप भए चाहिँ क्रियाकलाप लेख्नु होला तपाईँहरूले है त, क्रियाकलाप हो। त्यसपछि हेङयोङसा भनेको एडजेक्टिभ भनेको विशेषण भयो। छङ्दो भनेको डिग्री, लिमिट, राइट पाथ भनेको जति मात्र र सही मार्ग भन्ने पनि जनाउँछ छङ्दोले है। छारुदा भनेको टु कट भनेको काट्नु है, छारुदा। छिजबुन हादा भनेको टु बी मेसी भनेको फोहोर हुनु, लथालिङ्ग भएको हुनु अवस्थाकोलाई चाहिँ छिजबुन हादा भन्छ है। सोरी भनेको साउन्ड, स्वर। त्यसै गरी माछिदा भनेको चाहिँ टु फिनिस, सकाउनु, अन्त्य गर्नुलाई चाहिँ माछिदा भन्ने भयो। नम्ता भनेको चाहिँ गो ओभर भनेको काट्नु, नाग्नु अथवा बढी हुनुलाई नम्ता भन्छ है। ओरे भनेको अ लङ टाइम भनेको लामो समय, धेरै समयलाई चाहिँ के त ओरे, लङ टाइम भन्ने हुन्छ नि, त्यस्तो है। त्यसपछि छुलगप्ता भनेको टु बी फन, रमाइलो हुनु अथवा आनन्दित हुनुलाई के भन्छ छुलगप्ता। थकबोनी हो भनेको टु एट्रिब्युटेड टु भनेको कृपाले हो भन्दाखेरि कसैलाई जस दिँदाखेरि चाहिँ थकबोनी हो, थाङसिन थकबोनी हो तपाईँको कृपाले हो, सन्सेङनी थकबोनी हो सरको कृपाले हो, सरले गर्दा हो भन्ने कुरा, तपाईँकै आशीर्वादले भन्ने आदि इत्यादि यसले अर्थ दिन्छ है त। कसैलाई जस दिँदाखेरि कृपाले हो भन्ने अर्थ भयो। साङदेबाङ भनेको the other party भनेको दोस्रो पक्षलाई चाहिँ साङदेबाङ भन्छ। छिउै भनेको पोजिसन अथवा ऱ्याङ्क है, पोजिसन यहाँ जिरो छोडेछ।
पोजिसन अनि र्याङ्क भनेको चाहिँ के हो त? पद भयो हैन। शिक्षक भनेको पोजिसन, ड्युटी, पद अथवा जिम्मेवारीलाई शिक्षक भन्छ है। नाउन प्लस ए तारा राखिदिएको चाहिँ अकर्डिङ टु प्लस नाउन छ, यो भनेको चाहिँ अनुसार है। ए तारा नामपदसँग ए तारा लगायो भने अनुसार भन्ने अर्थ दिन्छ। होचिङ भनेको चाहिँ तपाईँको सम्बोधन भयो है। होचिङ भनेको सम्बोधन। खुबल आधा र खुबुन आधा भनेको चाहिँ के त? छुट्याउनु भन्ने हुन्छ है त, छुट्याउनु। वेद साराम भनेको छ, विथ साराम भनेको चाहिँ सिनियर, सिनियरलाई चाहिँ विथ साराम भन्छ। इङ्ग्लिस मैले छोडिदिएँ ल अब। आरेत साराम भनेको छ जुनियर, आरेत साराम भनेको जुनियर। थिमजाङ भनेको चाहिँ टिम म्यानेजर। त्यसै फान्जाङ भनेको चाहिँ कक्षा प्रमुख है, फान्जाङ भनेको चाहिँ कक्षा प्रमुख, क्लास प्रेसिडेन्ट। फुजाङ भनेको चाहिँ विभाग प्रमुख भयो। त्यस्तै गरी ख्वाजाङ भनेको सेक्सन प्रमुख। त्यसपछि अर्को छ फुरुदा भनेको बोलाउनु अथवा गाउनु भन्ने अर्थ दिन्छ। अनि फुछिदा भनेको टाँस्नु है। मान्याक र मानिल भनेको चाहिँ यदि भन्ने अर्थ दिन्छ। होगुन भनेको वा अथवा भन्ने अर्थ हुन्छ। अनि छरम र खाछी भनेको चाहिँ जस्तो अथवा जस्तै भन्ने अर्थ दिन्छ। फिसुथादा भनेको उस्तै हुनु भन्ने भयो। चिक्कुप भनेको पद है। थोङ्न्यो भनेको चाहिँ कलिग या कोवर्कर भनेको सहकर्मीलाई चाहिँ थोङ्न्यो भन्छ। हुबे भनेको चाहिँ जुनियर या जुनियर। सन्बे भनेको सिनियर है। त्यस्तै गरी सङ भनेको सरनेम पनि जनाउने हुन्छ, एउटा अर्को जेन्डर पनि जनाउने हुन्छ है, थर अथवा लिङ्ग है। अनि त्यसपछि पेदा भनेको टु पुल आउट, त्यसपछि टु सब्सट्र्याक्ट भनेको निकाल्नु, हटाउनु अथवा घटाउनु भनेको चाहिँ पेदा भन्ने हुन्छ है त। छिन्गुन आधा भनेको चाहिँ घनिष्ठ हुनु है त। फेयोन भनेको छ अभिव्यक्ति, फेयोन भनेको अभिव्यक्ति। खेङ्गु भनेको अवस्थामा भन्ने अवस्था दिन्छ कुरा के अरे यसले अर्थ दिनुभयो। थेसिन भनेको सट्टामा, थेसिनको अर्थ के भयो त? सट्टामा। त्यसपछि होलबारुदा भनेको छ, होलबारुदा भनेको चाहिँ सही हुनु है। सो मुल्लोन भनेको अफकोर्स अवश्य मुल्लोन। फारामचिकिदा भनेको छ, फारामचिकिदा भनेको चाहिँ इच्छानीय हुनु, तपाईँको उपयुक्त हुनु, मिल्दो हुनु टाइपको कुरा गर्दाखेरि चाहिँ फारामचिकिदा भन्ने हुन्छ है त। तपाईँले इच्छाले चाहेको अनुसारको कुराहरू हुनु है त। तोहान भनेको चाहिँ साथै त्यसै गरी भन्ने अर्थ दिन्छ। छङचुङ आधा टु बी पोलाइट भनेको विनम्र हुनुलाई चाहिँ छङचुङ आधा भन्यो। फुथाक भनेको चाहिँ अनुरोध, रिक्वेस्ट। चुङ्यो आधा भनेको चाहिँ महत्त्वपूर्ण हुनु। फान्दान आधा भनेको निर्णय गर्नु। फारो भनेको तुरुन्तै अथवा सिधा। खन्नगादा भनेको चाहिँ पार गर्नु भन्ने अर्थ दिन्छ। छिनादा भनेको घनिष्ठ हुनु। त्यस्तै गरी मुरुम भनेको छ प्रश्न, प्रश्न यो मुत्ताबाट बनेको शब्द हो, मरौम लाएर मुरुम भनेको प्रश्न। सेरो भनेको न्युली नयाँलाई चाहिँ सेरो भन्ने भयो। उही म भनेको छ वही म, सरी उही भनेको छु मैले, वही, वही भनेको बाहिर, म भनेको चाहिँ तपाईँको मोसुपबाट आएको आकृति भनेको चाहिँ बाहिरी आकृति, बाहिरी आवरणलाई चाहिँ के भन्छ ओइमो भन्ने भयो है। छिगोन भनेको स्टाफ, कर्मचारी। खुक्चक भनेको राष्ट्रियता। ल भनेपछि यति रहेछ हाम्रो कति च्याप्टर चाहिँ 31 मा है त। भनेपछि अब तपाईँहरू यो अध्ययन गर्नुहोला, फेरि अर्को भिडियो लिएर आउने नै छु है। ल आज तपाईँहरूको 31 को चाहिँ मिनिङ मैले तपाईँहरूलाई वाचन पनि गरिदिएँ र यहाँनिर तपाईँहरूलाई एक्सप्लेन पनि गरिदिएँ। तपाईँहरूको अध्ययनलाई चाहिँ एकदम निरन्तरता दिनुहोला। तपाईँहरूलाई सक्दो सहयोग के कति हुन्छ मेरो तर्फबाट म तपाईँहरूलाई युट्युब मार्फत चाहिँ गर्ने कोसिस गरि नै रहनेछु। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। हस् त, नमस्ते।